5000 विद्युत पनि निकाल्न सकिएको छैन। यो भनेको त तपाईँको स्कुलको कलेजको लेखाइ हो। रजनीजी गुड मर्निङ है।
Morning sir.
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
ओके, यो तपाईँको कपी मेरो हातमा छ कि अस्ति 25 गतेको दिन हामीले क्वेसन राखेका थियौँ, तपाईँले लेखेर पठाउनु भएको रहेछ।
हजुर।
त्यो कपी हेर्दैछु म र तपाईँलाई यसको फिडब्याक दिँदैछु म। अब यो तपाईँले कसरी लेख्नुभएको छ, कसरी लेख्नु हुँदो रहेछ भन्ने कुरो तपाईँको कपी मैले मेरो हातमा परेपछि मात्रै थाहा पाएँ। यो फर्स्ट क्वेसनमै यो तपाईँले शीर्षक नै दिनुभएको रहेछ क्या यहाँ। एक उत्तर भनेर डाइरेक्ट ऋतु भन्नाले भन्नुभएको रहेछ होइन?
ए। हजुर, ऋतु भन्नाले।
यो प्रश्न प्रश्न नम्बर 1 को उत्तर यहाँ बिचमा लेख्नु होला अनि अन्डरलाइन गरेर यहाँ छेउमा चाहिँ ऋतु भनेर शीर्षक दिनु होला है। एउटा कुरा मैले कक्षानी भन्ने गरे हुन्छु, कक्षानी लेखाइरहेको हुन्छु नि त मैले।
हुन्छ सर। भन्नुहुन्छ, मेरो छुट्टै थियो।
हो, हो, त्यो शीर्षक दिनु पर्यो। त्यसपछि यो ठिक छ। ऋतु भन्नाले के बुझिन्छ 2+3 मा थियो, ठिकै छ। अब यो तपाईँले यो नेपाली के अरे हिन्दू पञ्चाङ्ग अनुसारका 6वटा ऋतु पनि यहाँ देखाइदिनु भएको रहेछ, ठिकै छ। त्यो चाहिँ अलिकति यो एउटै बुलेटमा सबै कुरा नलेख्ने। यो ऋतु भन्नाले भनेर भनिन्छमा कहिले पनि टुङ्ग्याउनुहुन्न है, एउटा त्यो भाषा बिग्रिन्छ। भन्नाले भनिसकेपछि बुझिन्छ, बुझाउँछ, सम्झनुपर्छ, बुझ्नुपर्छमा टुङ्ग्याउनुपर्छ। कुरा बुझ्नुभयो नि? ऋतु भन्नालेबाट सुरु गरेर तपाईँले आउने परिवर्तनलाई ऋतु भनिन्छमा टुङ्ग्याउनु भएको छ क्या, यो होइन। बरु यहाँ भनिन्छमा टुङ्ग्याउने भए निश्चितबाट सुरु गर्नुहोला। निश्चित समयमा अवधिभित्र, निश्चित समयावधिभित्र मौसममा आउने परिवर्तनलाई ऋतु भनिन्छ, यो भन्न मिल्छ। तर ऋतु भन्नाले सुरु गरिसकेपछि भनिन्छमा कहिले पनि टुङ्ग्याउनु हुँदैन, यो भाषागत त्रुटि हुन्छ है।
हजुर सर, त्यो अगाडि भन्नाले नलेखेर पछि चाहिँ ऋतु भनिन्छ भनेर लेख्दा चाहिँ हुन्छ।
मिल्छ, त्यो मिल्छ। फेरि भनेको भनेर पनि त भनिन्छमा टुङ्ग्याउनु हुँदैन है। स्कुलतिर हामी त्यसरी नै लेख्छौँ, त्यही बानी भएर नि होला है। जस्तो ल राम भनेको के हो भन्ने क्वेसन सोध्यो भने राम भनेको त एउटा नाम जनाउने शब्द हो नि। राम भनेको एउटा नाम जनाउने शब्दलाई राम भनिन्छ भने कस्तो सुनिन्छ? हो हो, त्यही भएर भनेकोबाट सुरु गर्यो भने होमा टुङ्ग्याउने।
नराम्रै सुनि।
भनेको यो हो, राम भनेको नाम जनाउने एउटा शब्द हो, यसरी टुङ्ग्याउनु भयो भने राम्रो हुन्छ। राम भनेकोबाट सुरु गरेर भनिन्छमा टुङ्ग्याउनु भयो भने त्यो सब त्यो सेन्टेन्स नै नराम्रो सुनिन्छ नि, होइन? हो, मेन कुरा यस्तै यस्तै कुराहरूले इफेक्ट पार्छ क्या यो लेखन सिपमा। सो यसमा चाहिँ ध्यान दिनु होला एउटा। अर्को केमा ध्यान दिनु होला भन्दा यो ऋतु परिवर्तनका कारणहरू मैले अर्कै लेखाएको थिएँ, तपाईँले त्यो नपढाए भएर होला, ठिकै छ, त्यो मैले पछि फिडब्याक दिइसकेको छु, त्यही लेख्नु होला अब चाहिँ। अनि यो के भन्छ निष्कर्ष पनि अलिक बढी भयो के, यसलाई चाहिँ थोरै छोट्याउनु होला। लेखेको कुरो ठिकै छ, यस्तै लेख्ने हो। अनि अर्को यो क्वेसन नम्बर 2 हेर्दैछु मैले, नेपालमा जल सम्पदाको वर्तमान अवस्था भन्ने है। यसमा पनि के गर्ने भन्दा यो नेपालमा के अरे जल सम्पदाको वर्तमान अवस्था भनेर तपाईँले परिचय जल सम्पदा भन्नुभएको छ, यो भन्नु पर्दैन। डाइरेक्ट नेपालमा जल सम्पदाको वर्तमान अवस्था भन्ने अन्डरलाइन गर्ने। जल सम्पदा भन्नाले यो हो, नेपालमा जल सम्पदाको अवस्थालाई निम्नानुसार उल्लेख गरिएको छ है, नेपालमा जल सम्पदाको अवस्था निम्नानुसारको रहेको छ भनेर पनि भन्न सकियो। त्यसपछि अनि यहाँ लेखाएको कुरो पनि पुरै प्याराग्राफिङ भयो क्या, त्यो कलेजको लेखाइ जस्तो भयो, स्कुलको लेखाइ जस्तो भयो। म हेर्दैछु यहाँ नेपालमा जल सम्पदाको वर्तमान अवस्था भन्नुभयो, नेपालमा 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्, भएर के गर्ने, यी नदीनालाहरूको उपयोग कति पनि भएको छैन। नदीनालाहरूबाट 84,000 83,000 है विद्युत उत्पादन गर्न सकिन्छ, तर राम्रो सम्म के भन्नुभयो करिब 5000 विद्युत पनि निकाल्न सकिएको छैन। यो भनेको त तपाईँको स्कुलको कलेजको लेखाइ हो। कुरा बुझ्नुभयो? जल सम्पदाको अवस्था भनिसकेपछि त्यो मैले भने नि, यो जल सम्पदाको परिचय ठिक लेख्नुभएको छ। पृथ्वीको सतह र सतहबीच रहेको, सतहभित्र रहेको है, पृथ्वीको सतह र सतहभित्र रहेको जल तथा यस वरपर पाइने जैविक र अजैविक तत्त्वहरूको समष्टिगत रूपलाई जल सम्पदा भनिन्छ। नेपालमा जल सम्पदाको अवस्था देहाय बमोजिम रहेको छ भनेर नम्बर 1मा छ साना ठुला गरी 6000 नदीनालाहरू रहेका एउटा बुलेट। अर्को बुलेटमा कति छ? 2358वटा, त्यो 2323, 2300 होइन कि 5358वटा, 2323वटा चाहिँ हिमतालसहित 5358वटा तालहरू रहेका, विभिन्न झरना, कुण्ड र सिमसार क्षेत्रहरू रहेका, अनि चाहिँ नेपालको जलविद्युत जलस्रोतबाट अर्थात् नेपाल जलविद्युत के अरे जल सम्पदामा विश्वकै दोस्रो धनी देशको रूपमा रहेको है। यसरी टक्क टक्क बुलेटिङमा क्या यसरी लेख्ने हो। तपाईँले यो लेखा त पुरै त्यो स्कुलको कलेजको लेखाइ भयो क्या, क्लासमा मैले जसरी लेखाइरहेको हुन्छु नि हो त्यसरी लेख्नु होला। एउटा कुरो यो भयो। अरू चाहिँ यो तपाईँलाई यो 3 नम्बर क्वेसनमा नेपालमा कृषि क्षेत्रको विकासका लागि विभिन्न कानुन तथा कार्यक्रमको व्यवस्था गरिए तापनि देखा परेका विद्यमान समस्याको समाधान गर्न के गर्नु पर्ला भनेको छ। तपाईँलाई चाहिँ नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था लेख्नुहोस् भने होइन, उसले ब्याकग्राउन्डमा मात्रै के दिया भन्दाखेरि व्यवस्था त छ तर त्यसको चाहिँ के हुन सकेको छैन, कृषिमा विभिन्न समस्याहरू छन्, ती समस्याको समाधान गर्न सकिएको छैन। अब त्यो समाधान गर्न के गर्नु पर्ला, तपाईँले समस्याको समाधान मात्रै लेख्ने हो
ए, मैले त्यस्तो लेख।
है। तपाईँले त नीतिगत, संस्थागत, कार्यक्रमगत व्यवस्था लेख्नुभयो, त्यसपछि समस्या समाधानहरू लेख्नुभयो। यति लेख्नुभयो भने त्यो त 5 नम्बरको क्वेसन हो, डुबिन्छ।
धेरै भयो सर यो।
यो त बढी भयो नि, लेख्नै नहुने कुरा भयो के। नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था त लेख्न त भनेकै छैन नि त।
उम्,
हो, यो एउटा कुरा के भने यो कलेजको जसरी कपी भरौँ र नम्बर आउला भन्ने हुँदैन लोकसेवामा, कुरा बुझ्नुभयो नि। यहाँ त फ्याक्ट कुरा जे सोधेको छ त्यही चाहिँ लेख्नुपर्छ। अब यो चाहिँ यसमा ध्यान दिनु होला, ठिक छ नि। तपाईँले यसमा के लेख्नु पर्यो भन्दाखेरि नेपालको कृषि क्षेत्रका विद्यमान समस्याको समाधानका उपायहरू लेख्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो। बरु त्यो भित्र भन्न सक्नुहुन्छ क्या, नेपालमा कृषि क्षेत्रका समस्या समाधान गर्नका लागि विभिन्न किसिमका नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था भए तापनि तिनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा यसको अपेक्षाकृत रूपमा विकास गर्न सकिएको छैन है। अब यो क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि देखाएका उपायहरूको अवलम्बन गर्नुपर्दछ भनेर अनि टक्क टक्क समस्या समाधानका उपायहरू लेख्ने। कुरा बुझ्नुभयो?
हुन्छ सर।
ल, यो भइसकेपछि अब यस्तै यस्तै कुरामा ध्यान दिनु। अब तपाईँको दुई तिनवटा क्वेसन हेरेँ मैले, अरूमा पनि यस्तै यस्तै समस्या देख्दैछु मैले है। अब यसमा ध्यान दिनु, अर्कोचोटि चाहिँ इक्जाम दिँदाखेरि बिल्कुल हो। यो क्वेसन नम्बर 1 को यो हेर्नु त, ऋतु परिवर्तन हुनुका कारणहरूलाई देखाए बमोजिम छन्, कारणहरूलाई भनिसकेपछि देखाए बमोजिम छन् भन्न मिल्दैन।
उम्, कारणहरू लेख्ने।
अनि यहाँनिर के लेख्नु होला भन्दाखेरि यो लेख्नु पर्दैन के, दोस्रो सुरुमा ऋतु भन्ने शीर्षक दिनुभयो, अब ऋतु परिवर्तन हुनुका कारणहरू मात्रै लेखेर टक टक कारण लेख्दा हुन्छ क्या। यो देखाइ बमोजिम छन्, यस प्रकार छन्, निम्न बमोजिम छन् भनिराख्नु पर्दैन।
हुन्छ सर।
शीर्षक दिने, अन्डरलाइन गर्ने, टक्क टक्क लेख्ने, ठिक छ नि? ल, यति आग्रह गरेँ तपाईँलाई। बाँकी कुराहरू त ठिकै छ, फर्मेटमा ध्यान दिनुहोस् अनि चाहिँ अध्ययन पनि अलि बढाउनुहोस्। मैले कसरी समस्या लेख्दै गर्दाखेरि 5वटा कुरा त नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधनबाट लेख्न सकिन्छ भनेर भनिरहेको हुन्छु, त्यही पनि लेख्दाखेरि मिलाएर भाषा लेख्दाखेरि राम्रै हुन्छ है। बाँकी कुराहरू त लेख्न सकिन्छ यताउतिका गरेर। ल, यसमा ध्यान दिनुहोस्। अनि चाहिँ यो प्याराग्राफ राइटिङलाई एकदमै अभोइड गर्नुहोस् है। यो प्याराग्राफ त पढ्नै झ्याउ हुन्छ, यत्रो पढ्दैन नि यहाँ लोकसेवा चेक कपी चेक गर्नेहरूले। बुलेटिङमा लेख्ने, 2 लाइनभन्दा धेरै ठुलो बुलेट सकेसम्म लेख्ने होइन क्या। अब सकिएन भने त के गर्नु, 3 लाइन जान सक्छ होइन। अब परिचयमा त जाने भयो, तर जस्तो महत्त्वहरू, उद्देश्यहरू, समस्याहरू, समस्या समाधानका उपायहरू लेख्दै गर्दा त तपाईँको 2 लाइनभन्दा बढी सकेसम्म नलेख्ने है।
सर, सम्बन्धलाई पनि बुलेटमै लेख्ने?
बुलेटमै लेख्ने हो नि। मैले त्यो क्लासमा पढाइरहेको हुन्छु त, त्यो सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध लेखाइनँ त मैले।
लेखाउनु भयो।
हो, त्यसरी चाहिँ गर्ने। ल ल, तपाईँको जे जे समस्या छ मैले भनिदिएँ, यी कुराहरूमा तपाईँले के गर्नुहोला, ध्यान दिनुहोला। अर्कोचोटि चाहिँ तपाईँको इक्जाम दिँदाखेरि तपाईँको कपी मेरो हातमा पर्दा यी जे जे समस्या आज मैले सुनाएँ तपाईँलाई, यी समस्याहरू अभोइड भएको देख्न पाऊँ है।
हुन्छ सर।
ल ल, धन्यवाद, राम्रोसँग तयारी गर्नुहोस्। Best of luck.
Thank you sir, हुन्छ।